केही छैन। अब यो इन्डेक्स नम्बर अन्तर्गत म 73 लाई म यहाँ गर्नु खोजिरहेको छु है। अब यसले के भन्छ भने define index number and discuss the various problem that are face in construction of an index number भनेको छ। त्यो मैले अस्ति एउटा नोट पठाइदिएको थिएँ 2 to 10 भनेर, त्यसमा लेखिएको छ the given below related the workers in how.
sir अस्ति फर्मुलाको भिडियो भन्नुभयो।
अब यसले के भनेको छ भन्दाखेरि यहाँनिर ग्रुप भनेको छ, यहाँ cost of living index 2013 upon 10 भनेको चाहिँ 2013 को कस्ट अफ लिभिङ इन्डेक्स यो यसरी दिएको छ। यसले यो आफै दिएको छ, हामीले निकाल्नै परेन। अनि पर्सेन्टेज अफ एक्सपेन्डिचर भनेको हुनाले यो पर्सेन्टेज पनि उसले आफै दिइरहेछ। अब हामीले कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो हिसाबमा यो उसले आफै इन्डेक्स नम्बर भनेको हुनाले यसलाई हामीले आई मान्नु पर्यो, अनि यो प्रतिशतमा दिएको हुनाले यसलाई हामीले डब्लु मान्नु पर्यो। डब्लु भनेको वेटेड, अनि हामीले यसलाई के गर्नु पर्यो, समेसन आइडब्लु निकाल्नु पर्यो, अनि त्यसपछि अनि यसलाई चाहिँ समेसन डब्लुले भाग गर्नु पर्यो। यो डब्लु भनेको चाहिँ वेटेड सङ्ख्या जस्तो हुन्छ, त्यसकारण यो इन्डेक्स नम्बर I दिइहाल्यो। अब यो भनेको डब्लु अनि आइडब्लु गर्नु पर्यो, अनि सिग्मा डब्लुले भाग गरेपछि यो चाहिँ आउँछ है। अब यसले फर्दर के भन्छ भने 2010मा 20,000 तलब पाउने व्यक्तिले अब 2013मा चाहिँ उसको तलब कति हुनु पर्यो भन्छ। जस्तै यो भाषा यहाँ है त, यसले के भन्छ भने if the average monthly pay of the workers in 2010 was 20,000, उसले महिनाको औसतमा 2010मा 20,000 पाउँथ्यो। What should be the average monthly pay in 2013 in order that workers may be able to maintain the same standard of living as that of 2010? उसले 2010मा जसरी जसरी सामानहरू प्रयोग गर्थ्यो, जस्तै उसको घर भाडा होला, उसले सामान प्रयोग गर्थ्यो, खर्च गर्थ्यो हैन, त्यो उसको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि अब यो महँगी बढे तापनि उसको त्यो सामानहरू त्यति नै प्रयोग गर्नको लागि उसको तलब 2013मा चाहिँ कति हुनुपर्छ भनेको छ है। यसले के भनेको भने 2010मा उसको तलब 20,000 थियो, मानिलिउँ उसले त्यसमा महिनामा 2 लिटर दुध पिउँथ्यो होला हैन, अब यसो गर्थ्यो होला, अनि उसले मानौँ न हप्तामा 2 केजी मासुहरू उसले खान्थ्यो होला हैन, यस्तो टाइपको क्या यो चाहिँ यस्तो के त्यस कारणले हाम्रो चाहिँ यहाँ चाहिँ यसले चाहिँ त्यस प्रकारले भनेको क्या, उसले 2010मा उसले महिनाको 20,000 पाउँदाखेरि उसले आफ्नो जे जति सामानहरू उसले प्रयोग गर्थ्यो, उसले जे जति सामानहरू लिन्थ्यो, खान्थ्यो, प्रयोग गर्थ्यो हैन, त्यही स्ट्यान्डर्डमा बस्नको लागि 2013मा उसको तलब कति हुनुपर्छ भनेर हामीले सोधिरहेछ है। अब यो चाहिँ हाम्रो सजिलो छ, जस्तो यो चाहिँ हाम्रो जस्तो कस्ट अफ लिभिङ इन्डेक्स अन्तर्गतको प्रब्लम पर्छ है। यसलाई हामी त्यसलाई दुइटै गर्दै जाउँ सँगसँगै। अब यो चाहिँ एकदम सजिलो हुन्छ किनभने उसले यो आफै भनिसकेको छ, cost of living index 2013 upon 2010 भनेको 2010 को दाँजोमा 2013 को इन्डेक्स नम्बर चाहिँ यसरी छ। मतलब खानामा 160, फ्युल 140, हाउसिङ 150, क्लोदिङ 190, ओदर्स 110 भनेको यसमा 10% बढ्यो भनेको यसमा 90, 100 भन्दा बढी चाहिँ बढेको हुन्छ क्या। यसमा 50 बढ्यो, यसमा 40 बढ्यो, यसमा 160ले बढ्यो भनेको। अनि उसको एक्सपेन्डिचर यसो छ भने अब हामीले त्यो कुरा निकाल्नु भनेको छ। अब यो एकदम सजिलो तरिकाले आउँछ। ल अब हामीले यो 2073 को सोलुसन गर्दैछौँ, सल्भ गर्दैछौँ है 2073 को। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि नि यता ग्रुप्स भनेको छ कि, जस्तै यसलाई हामीले यहाँनिर पनि यहाँनिर यसरी ग्रुप्स राखौँ। अनि यहाँ कस्ट अफ लिभिङ इन्डेक्स भनेको छ, यसलाई हामीले आई राख्दा भइहाल्छ। अनि यसलाई डब्लु राख्नु पर्यो अनि LIIW यति राख्दा भयो क्या। अनि त्यस पछाडि यसलाई हामीले यसरी तानिदिउँ न, जस्तो अब हैन मैले स्केल प्रयोग गरेन, मैले यसरी तानिदिएँ यसरी हैन। अब ग्रुप भनेको यहाँ अहिले फुड छ, पछि अब यहाँनिर विभिन्न अक्षरहरू दिनु सक्ला हैन। अनि त्यस्तै यहाँनिर अब फ्युल छ, अनि त्यस्तै पछि हाउसिङ हैन, अब हाउसिङ अनि यस्तो रहेछ हाउसिङ रहेछ। अनि त्यस पछाडि अब क्लोदिङ, पछि हामीलाई रेन्ट भन्ला, क्लोदिङ रहेछ हैन। अब त्यस्तै ओदर आइटम्स हैन, ओदर आइटम अब मिस्किलियस भन्ला यसरी है। यो चाहिँ group food, fuel, housing, clothing, other items रहेछ। अनि यो यसको इन्डेक्स नम्बर 2060 रहेछ, यो 140 रहेछ, यो 150 रहेछ, यो 190 रहेछ र यो चाहिँ 110। अब यो डब्लु भनेको वेटेड, यो रहेछ 50, यो रहेछ 5 हैन, अब यो रहेछ 15, यो 18 र यो चाहिँ 12। अब यो वेटेडमा चाहिँ नि हामीलाई कुनै कुनै कोठा खाली छोड्यो भने चाहिँ के गर्नुपर्छ भने यो टोटल चाहिँ 100 हुन्छ, अनि 100बाट अरू मानहरू घटाएर निकाल्नुपर्छ। जस्तै मानिलिउँ यो चाहिँ कोठा दिएन है, यो चाहिँ कोठा उसले छोडिदियो भने यो वेटेड जहिले पनि 100 हुन्छ, अनि 100बाट 50, 5, 15 र 12 घटाएपछि यसको मान चाहिँ आउने हुन्छ क्या। यदि यो डब्लुमा कुनै त्यस्तो कोठा खाली राखिदियो भने त्यो सबै जोड्दा 100 हुन्छ, अनि 100बाट दिएको मानलाई घटाएपछि यो मान चाहिँ आउने हुन्छ। अब आइडब्लु भनेको यो दुईटालाई गुणा गर्नुपर्छ अब हामीले हैन। आइडब्लु भनेको अब यो दुईटालाई गुणा गरौँ न हैन, जस्तो 260 गुणा 50लाई गुणा गर्दा यो हाम्रो कति हुन्छ त 13,000। त्यस्तै अब 14 पञ्चे 70 एउटा 0 हैन। अब जस्तो अब 150 गुणा 15 भनेको यो 2200 यो 50 हैन। अब 190 गुणा 18 भनेपछि यो कति हुन्छ 3420, अनि 110 गुणा 12 भनेपछि कति हुन्छ त हाम्रो 1320 भयो। अब यसपछि हाम्रो काम भनेको समेसन आइडब्लु यसलाई जोड्नु पर्यो हैन, यसलाई जोडौँ है त। अब त्यस कारणले हामीले अब यसलाई जोड्दाखेरि चाहिँ यो डब्लुलाई जोड्नु पर्यो। डब्लु भनेको वेटेड जुन चाहिँ हामीलाई प्रतिशतमा दिएको छ है, प्रतिशतमा यहाँ दिएको छ, त्यसलाई हामीले डब्लु लेख्छौँ, वेटेड भयो त्यो चाहिँ, त्यो पर्सेन्टेज चाहिँ वेटेड हुन्छ। अनि यो चाहिँ डब्लु हुन्छ, अनि आइडब्लु गर्नु पर्यो। अब यति गरिसकेपछि यो चाहिँ एकदम सजिलो हुन्छ। जस्तै यहाँनिर अब हामीले हैन कस्ट अफ लिभिङ इन्डेक्स कहिलेको भन्दाखेरि 2013 इक्वल टु हैन, अनि यहाँ हामीले समेसन IW by summation W हुन्छ। अनि त्यसपछि यो आयो 20,690 का मुनि 100। अब यसलाई भाग गर्दाखेरि चाहिँ कति हुन्छ त 206.90 हुन्छ क्या। अब यो चाहिँ हाम्रो इन्डेक्स नम्बर भयो, अर्थात् यहाँबाट 100 घटायो भने नि, 100 घटायो भने यो 106.9ले 9%ले महँगी भयो क्या। यसलाई हामीले यसको अर्थ के भयो भने नि यसमा 100 घटायो भने हाम्रो महँगी चाहिँ 106.9%ले वृद्धि भयो भन्ने अर्थ लाग्छ क्या। त्यतिले हाम्रो महँगी चाहिँ वृद्धि भएको रहेछ। अब यहाँनिर के निकाल्नु पर्ने भन्दाखेरि हामीले चाहिँ तलब निकाल्नु पर्ने, सेलरी निकाल्नु पर्ने। अब त्यसको लागि यहाँ एउटा सानो के गरौँ भन्दाखेरि नाउँ गरौँ है। अब यहाँ के गरौँ भन्दाखेरि हामीले सेलरी पत्ता लगाउनु छ हामीले है। त्यसपछि यसलाई हामीले इन्डेक्स गरौँ। अब यहाँनिर 2010 अनि यहाँनिर 2030 गरौँ, 13 होइन। अनि यहाँ हामीलाई के गर्नुपर्छ भने नि यो एउटा इन्डेक्स लेखौँ, अनि यहाँ अर्को चाहिँ सेलरी लेखौँ क्या। एउटा चाहिँ इन्डेक्स लेखौँ एउटा कोठामा, एउटामा चाहिँ सेलरी राखौँ क्या। यसो गर्यो भने हिसाब गर्न हामीले सजिलो हुन्छ। अनि यो 206.9 चाहिँ कसको भन्दाखेरि यो चाहिँ 2013 को हो नि त। 206.90 भनेको यो इन्डेक्स नम्बर भनेको चाहिँ 2013 को, किनभने हामीले क्वेसनले भनेकै पनि छ हैन। क्वेसनले के भनिरहेछ भने cost of index number for 2013 upon 2010, 2010लाई आधार मानेर 2013 को इन्डेक्स नम्बर चाहिँ त्यति भनेको छ नि त। त्यस कारणले यो 2013 को इन्डेक्स नम्बर चाहिँ यहाँ राख्नु पर्यो। अब 2010 को चाहिँ कति भन्दाखेरि जहिले पनि हाम्रो आधारमा चाहिँ 100 राख्नु पर्यो, यो चाहिँ 100 हुन्छ। बेस चाहिँ हाम्रो 2010 हो नि त। 2010लाई आधार मानेर हामीले 2013 को हिसाब गर्दैछौँ, यसको बेस हेर्ने। अनि यसले भनिरहेछ 2010 मा चाहिँ यसको तलब चाहिँ 20,000 थियो अरे के। अब यहाँ सेलरी है, 2010 मा यसको तलब चाहिँ 20,000 थियो भने अब 2013 मा चाहिँ यसको तलब कति हुनुपर्छ। अब हामीले चाहिँ त्यो यो चाहिँ अब हाम्रो एक एक नियमबाट निकाल्ने के। अब 2010 र 2013 राख्ने, अनि यो कति छ हैन। अब यो हाम्रो बेस इयर हुन्छ, यो चाहिँ करेन्ट हुन्छ क्या, यहाँ इन्डेक्स अनि स्यालेरी। अब यो माथि हिसाब गर्दा आएको जहिले पनि करेन्टको हुन्छ। जस्तो अहिले 2006.9 आयो, 206.9 आयो, यो चाहिँ 2013 को। अब 2010 को चाहिँ कति राख्नुपर्छ भन्दाखेरि 100 राख्नुपर्छ। अनि सेलेरी भनेको त्यसमा 20,000 थियो, यो वाट है। अब यो त एकैछिन आउँछ, जस्तो यहाँ त अब सेलरी इन 2013 बराबर यो चाहिँ यसरी गर्नुपर्छ, यसलाई चाहिँ गुणा गर्नुपर्छ यहाँ है त। यो र यो दुईटा चाहिँ मल्टिप्लाई गर्नुपर्छ, यो त एक एक नियम हो नि त, यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ। जस्तो 20,000ले 206.90 लाई गुणा गर्नुपर्छ क्या, यसले यसलाई गुणा गर्नुपर्छ अनि 100ले भाग गर्नुपर्छ क्या, यसरी गर्नुपर्छ। यो चाहिँ बराबर हुन्छ, यसले यसलाई गुणा गर्दा जति आउँछ यसले यसलाई गुणा गर्दा पनि त्यति नै आउँछ। यो चाहिँ क्रस गुणा गर्दा जस्तो भयो क्या, यसले यसलाई गुणा गर्दा आउने मान चाहिँ यसले यसलाई गुणा गर्दा आउनेसँग बराबर हुन्छ। हामीले यो मान चाहिएको छ, त्यस कारणले यो 20,000ले 206.9लाई गुणा गरेर 100ले भाग गर्ने, अनि यो चाहिँ हाम्रो 2013 को तलब हुन आउँछ है, 2013 को तलब हुन आउँछ, सेलरी हुन आउँछ। त्यो चाहिँ अब कति आयो भन्दाखेरि 20,000 गुणा 206.9 बराबर भागा 100 गरेपछि उसको तलब चाहिँ कति हुनु पर्यो, 41,380 हुनु पर्यो क्या। 2013मा उसको तलब चाहिँ त्यो अनुसार हुनु पर्यो, किनभने महँगी बढ्यो नि त। जब उसको इन्डेक्स 100 हुँदाखेरि चाहिँ उसको तलब 20,000 थियो, तर यो त 100 त बढेर त 206.9 भयो, डबल भन्दा पनि बढी भयो नि त, यसको वृद्धि त डबल भन्दा पनि बढी भयो। अब यसको ठ्याक्कै डबल भए चाहिँ 20को डबल 40,000 हुन्थ्यो, त यो त अझै पनि बढी छ। त्यस हुनाले 206.9 भएको हुनाले उसको तलब चाहिँ 41,380 भयो भने मात्रै उसले 2010मा जति सामानहरू खर्च गर्थ्यो उसले 2013मा पनि त्यति नै खर्च गर्छ है। अब यसको त एन्सर नै यति भइहाल्यो। त्यस कारणले अब हामीले अब यसको त एन्सर यति नै हैन, उसको हामीले यहाँ त सेलरी सोधेको छ, उसको सेलरी यति नै चाहिँ हुनुपर्छ है। अब यो क्वेसनमा के भन्छ भने, अब यो क्वेसनमा पछि घुमाएर यस्तो नै भन्नु सक्ला, जस्तै उसलाई चाहिँ 45,000 दिएको छ भने it is adequate or not, अथवा यो it is sufficient or not पनि भन्नु सक्ला, यहाँको मान पनि त दिनु सक्ला हैन। जस्तो उसलाई चाहिँ महिनाको 40,000 दिएको छ भने के यो प्रशस्त हो त भन्नु सक्ला। त्यति बेला यो मान निकाल्दा हाम्रो त 41,380 आयो। यदि उसले 40,000 दिएको थियो भने त्यो चाहिँ अपुग हुन्थ्यो, अपुग हुन्थ्यो नि त। अब कति अपुग हुन्थ्यो भन्ने कुरा चाहिँ अनि 41,380 माइनस 40,000, उसलाई 1,380 चाहिँ थप्नुपर्छ।
है त। यो मैले यो 70 सालको भाइ बहिनीले आफै गर्न सकिन्छ। यो 70 सालको गर्ने क्रममा चाहिँ यहाँनिर वाट छ, हेरौँ त, यो वाट छ। अब यसको मान कति हुन्छ भन्दाखेरि पर्सेन्टेज अफ एक्सपेन्डिचर भनेको हुनाले यो सबै जोड्दा त 100 हुनु पर्यो, अनि 100बाट यसलाई घटाएपछि जति आउँछ यो मान चाहिँ हुन्छ होइन। जस्तो हामीले 100बाट घटाउँ त होइन, जस्तो अब 100 माइनस कति छ 25 माइनस 35 माइनस 10 माइनस 15 भनेपछि 15 भनेपछि यो जुन ड्यास छ यो ड्यासको ठाउँमा चाहिँ हाम्रो कति हुन्छ 15 हुने रहेछ। रिलेटिभ प्राइस भनेको पी भइहाल्यो, अनि तिमीले पिडब्लु को मान निकाल्नु पर्यो होइन, अनि पिडब्लु को मान निकाल्नु पर्यो, अनि यसलाई जोड्नु पर्यो होइन, अनि अन्तिममा तिमीले समेसन पिडब्लुलाई अनि समेसन डब्लुले डिभाइड गर्नु पर्यो, अनि यो आएको मान चाहिँ हाम्रो इन्डेक्स नम्बर हुन्छ है। यो चाहिँ 70 सालमा सोधेको रहेछ। अनि यो अहिले हामीले गरे जस्तै यो होइन कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु पर्ने। अब यो ग्रुप इन्डेक्स भनेको हुनाले यो सिधै आई भइहाल्यो, ग्रुप वेट भनेको यो सिधै हाम्रो डब्लु भइहाल्यो। अहिले भर्खर हामीले गरेको जस्तै यसलाई गर्नुपर्छ। अनि यसले भनेकै छ यहाँनिर suppose a person was earning 5000 in 1995 होइन, 1995मा उसले 5000 कमाउँछ भने what should be his salary in 2013 3 so that he can maintain the living standard as that of 2095 in 2003 भनेको हुनाले अलि जस्तै गरेर हामीले यसको निकाल्नु पर्ने हुन्छ हैन। यो अब उसरी ठाएको मैले यहाँ गरिनँ हैन। त्यसको अनि त्यस पछाडि अरू कुन मिल्छ भन्दाखेरि यो 62 को पनि यो यहाँ मिल्यो हैन, 62 को मिल्यो, 61 को पनि मिल्यो। अनि त्यस पछाडि अब हाम्रो अनि बाँकी जस्तो नमिलेको भोलि म अर्को क्लासमा म गरिदिन्छु। अब यो मैले जति मैले त्यो देखाएँ त्यो भाइ बहिनीले एकचोटि प्राइस गरौँ, अनि त्यसपछि यो बाँकी चाहिँ म भोलि अर्को क्लास।